पशुपति क्षेत्र विकास कोषले जागिरबाट निकालेको भन्दै कोषको प्राङ्गणमा 37 जना सफाई कर्मचारी विगत 61 दिनदेखि धरनामा छन्। कोषले पुस महिनाबाटै हाजिरी नगराएपछि उनीहरू आन्दोलित भएका हुन्। उनीहरू कोष विपरीत श्रम अदालतमा समेत पुगेका थिए। अदालतले स्टे अर्डर दिँदा समेत कोषले कार्यान्वयन नगरेको आरोप लगाएका छन्।
हामीलाई हात बनाउँदो हो, त्यो देखिने हो, खाना दुख्दै हो। घरमा जाउँ मम्मी कहाँ ड्युटी गएर आएको भन्नु, छोराछोरी अफिस गएर आएको भनेर चोक टोक्नुपर्छ हामीले। केही पनि अहिले बालबच्चा बिहान छोरोलाई मैले मरिजानु, मैले यति पशुपति भवानी हुनुहुन्छ, परमेश्वर पैसा मैले निकाल्न सकिनँ।
विगत 61 दिन यता यसै गरी रुँदै कराउँदै यसरी नै पशुपति प्राङ्गणमा धरनामा बसिरहेका छन् पशुपति क्षेत्र विकास कोषका सरसफाईका कर्मचारी। उनीहरूलाई कोषले पुस 1 गतेदेखि नै काममा लगाएको छैन। 2075 सालदेखि कोषभित्र सरसफाई लगायतका काम गर्दै आइरहेका उनीहरूलाई कोषले पुसदेखि उनीहरूसँग करारमा नवीकरण गरेको छैन। निष्कासित कर्मचारीहरू श्रम अदालत पुगेपछि 5 पुसमा अदालतले स्टे अर्डर दिएको थियो, तर त्यसको कार्यान्वयन कोषले नगरेको उनीहरू बताउँछन्।
अब यो देशको नागरिकको हामीले पनि त काम गर्न पाउनुपर्छ। हामीले चाहिँ यत्रोसम्म काम गरेर मान्छेले हामीलाई निकालेर चाहिँ किन उहाँहरूले अरूलाई राख्न चाहनुहुन्छ? हामी पनि त श्रमिक हो नि। अनि के यहाँ चाहिँ उहाँहरूको आफ्नो प्रपर्टी त होइन नि, यो आफ्नो ऊ होइन, उहाँहरूले आफूले खडा गरेको ऊ होइन, यो संस्था होइन नि त। एउटा संस्थामा त जोसुकैले पनि देशको नागरिकले काम गर्न पाउनु पऱ्यो। त्यहाँमाथि हामी गरिरहेछौँ भने उहाँहरूले चाहिँ हामीलाई निकालेर किन उहाँहरूको आफ्नो मान्छे राख्नुहुन्छ? आफ्नो मान्छे राख्नु त कि त आफ्नो एउटा व्यक्तिगत संस्था हुनु पऱ्यो।
यता कोषले भने बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत सफाई कर्मचारी राख्न तलब दिँदै आए पनि यसपटकदेखि सम्झौता तोडेकाले कर्मचारीहरूलाई काममा लगाउन नसकिएको जवाफ दिएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले सामाजिक उत्तरदायित्व बापत केही सरसफाई कर्मचारी राखिदिएर वार्षिक 90 लाख रुपैयाँ दिँदै आएको थियो, तर यस वर्षबाट बैंकले उक्त रकम कटौती गरिदिएको हुँदा कर्मचारीलाई निरन्तरता दिन नसकिएको कोषले जनाएको छ। अदालतले स्टे अर्डर दिएपछि भने कोषले स्रोत सुनिश्चित गर्नतर्फ लागेको छ।
सम्मानित श्रम अदालतले अब यिनीहरूलाई कुनै उपायबाट कुनै बजेटको व्यवस्थापन गरेर सकिन्छ भने काममा लगाउनु, पशुपतिको सरसफाइ गर्ने हो भन्ने खालको आशयले हामीले एउटा आदेश छ। हामीले आदेशको अवहेलना गर्न हामी सक्दैनौँ र कार्यान्वयन गर्न पनि नसक्ने अवस्था, हामी बाध्यात्मक अवस्थामा छौँ क्या हामी बिचमा। त्यस कारणले हामी त्यो अब कुनै अब स्रोतको सुनिश्चितता नभइकन काममा लगाएर त हाजिर गरेर त तलब दिनुपर्छ होइन, त्यो त मैले त सक्दिनँ होइन, म एउटा प्रशासनको मान्छेले त हाजिर गराइसकेपछि तलब दिनुपर्छ होइन, हाजिर अनुसार तलबको लागि सिफारिस गर्नुपर्ने छ अकाउन्टलाई, त्यो नसक्ने अवस्था छ। तर पनि फेरि हामी के भने सम्मानित अदालतको हामीले सम्मान गर्दै हामीले त्यसको वैकल्पिक व्यवस्था के हुनसक्छ भनेर खोजी पनि गरिरहेका छौँ।
यता धरनामा रहेका कर्मचारीले भने आफूहरूलाई कामबाट निकालेर भित्रभित्रै अन्य कर्मचारी राखिरहेको आरोप लगाएका छन्।
के हो अब ठुलो मान्छेको चाहिँ कानुन, अब सानो मान्छेको चाहिँ कानुनै नलाग्ने रहेछ क्यारे। उहाँहरूको त त्यस्तो सोचाइ रहेछ नि त। हामीले त अब सबै श्रमिक, हामी त बिहान श्रम गरेर बेलुका खाने हो म्याम। हामीले त दिनभरि कमाएर बेलुका हाम्रो त पसिनै नउबाइकन लगेर छोराछोरी पाल्न पर्ने हो। उहाँहरूले यस्तो गर्नुभयो, हामीले के कुर्सीमा बस्न मागेका थिएनौँ, झाडु पोछा लाउँछौँ भनेर माग्दा पनि उहाँहरूले यस्तो गर्नुभयो। हामी अहिले भर्खरै आएको पनि होइन, उहाँहरूको चाहिँ त्यत्रा मान्छे खुरु खुरु राखिराख्नु भएको छ हाम्रो आँखाले देखेर। अब सोच फोसमा चल्ने रहेछ पशुपति विकास कोष।
कोष नियमानुसार चल्ने भएको कारण यतिका कर्मचारीका लागि स्रोतको सुनिश्चित नहुँदासम्म आफूहरूले केही गर्न नसक्ने कोषले जनाएको छ। कर्मचारीको प्रयोग गरेर यिनै विषयमा राजनीतिकरण भएको भन्दै कोषले कर्मचारीको नाममा राजनीति नगर्न आग्रह गरेको छ। अहिले कोष अन्तर्गत 25 जना स्थायी रूपमा काम गर्ने सरसफाईका कर्मचारी रहेका छन् भने 15 देखि 20 जना करारमा काम गर्ने कर्मचारी रहेका छन्। कोषमा यसबाहेक अन्य सङ्घ संस्थाहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत केही सफाई कर्मचारी राख्न सहयोग गर्दै आइरहेका छन्।